नमस्कार। साल 2082 वृश्चिक राशि हुने जातकहरूको लागि ज्योतिषीय वा ग्रह नक्षत्रको प्रभाव कस्तो रहन्छ? के यो साल खास बन्दैछ? आफ्नो लक्ष्य प्राप्ति रहला? पक्कै पनि वर्षको शुभारम्भदेखिकै गोचरे हिसाबले लग्नको स्वामी मङ्गल भाग्यभावमा अवस्थित रहेकाले यो समयमा मनलाई विशेष ख्याल गर्नुपर्ने रहन्छ। यो समयमा खराब सङ्गत र खराब खानपिनबाट विशेष जोगिन पर्ने योग बनेको देखिन्छ। त्यस्तै सप्तम गुरुको प्रभावले आफ्नो लाइफ पार्टनरको सहयोगले कार्यको क्षेत्र, व्यापार व्यवसायमा सफलता प्राप्त रहनेछ। पुरानो मुद्दा मामिलाबाट षष्ठ सूर्यदेवको प्रभावले विजय प्राप्त रहनेछ। त्यस्तै पञ्चम उच्च शुक्रको प्रभावले गर्दाखेरि यो समयमा इच्छा पूर्ति गर्नको लागि सहजता रहनेछ। त्यस्तै सन्तान सुखमा पनि वृद्धि रहनेछ। जेठको महिनामा भनेदेखि तपाईको निर्णय क्षमतामा वृद्धि हुने भएकाले यो समयमा राम्रो राम्रो अवसर प्राप्त रहनेछ। त्यस्तै लाइफ पार्टनरको सप्तम सूर्यको प्रभावले गर्दाखेरि स्वास्थ्यमा केही सङ्कट आए तापनि करियर वा शैक्षिक क्षेत्रमा भने सफलता प्राप्त हुनेछ। त्यस्तै अषाढको महिनामा दशम मङ्गल र केतुको प्रभावले गर्दाखेरि मन भड्काउको अवस्थामा पुग्ने भएकाले यो समयमा संयमित भएर कार्यक्षेत्रमा आफ्नो जुनियर वा सिनियर कर्मचारीसँग सम्बन्ध अगाडि बढाउनु पर्ने रहन्छ। रिस, क्रोध र अभिमानलाई त्यागेर अगाडि बढ्न पर्ने योग बनेको देखिन्छ। खोज अनुसन्धान, धार्मिक क्षेत्र, सामाजिक अभियन्ता, प्रशासनिक, न्यायिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि भने यो समय कार्यको क्षेत्रमा सफलता प्राप्त रहने समय रहेको देखिन्छ। त्यस्तै श्रावण महिनामा भने व्यापार व्यवसायमा अथक परिश्रम गर्न पर्ने रहन्छ, किनभने शनिदेव आफैमा कर्ममा विश्वास गर्ने ग्रह भएकाले यो समयमा जति मेहनत गर्नुहुन्छ, जति हार्डवर्किङ गर्नुहुन्छ, कार्यमा सहजता त्यही अनुरूप मिल्नेछ। आमाको स्वास्थ्यमा भने चतुर्थ राहुको कारणले मानसिक सम्बन्धित, टाउको सम्बन्धित समस्याहरू निम्तिन सक्दछ। त्यस्तै घर जग्गा सम्बन्धित कार्यको लागि यो समय नगर्दा फेरि उत्तम रहन्छ, किनभने यो समयमा आर्थिक हानि नोक्सानीको योग बनेको देखिन्छ। त्यस्तै भाद्रपद महिनामा भने दशौं सूर्यदेवको प्रभावले गर्दाखेरि कार्यको क्षेत्रमा मान पद प्रतिष्ठामा वृद्धि हुने योग बनेको छ। यो समयमा नयाँ नयाँ यात्राको अवसर पनि प्राप्त रहनेछ। लभ रिलेसनमा भने खटपट र झैझगडाको अवस्था सृजित हुने भएकाले सम्बन्धमा बोली व्यवहारमा संयमित भएर अगाडि बढ्न पर्ने रहन्छ। त्यस्तै आश्विन महिनामा भने वैदेशिक कार्यमा आफूले सोचेको समयमा कार्य सम्पादन नहुनाले मनमा अशान्ति हुनेछ। कार्यको क्षेत्रमा दशम केतुको प्रभावले गर्दाखेरि निराशा उत्पन्न हुन सक्छ। आलस्यले कार्यको क्षेत्रमा तृष्णा आउनेछ। त्यसैले आलस्य र निराशालाई चिरेर कार्यको क्षेत्रमा अगाडि बढ्नुपर्ने रहन्छ। त्यस्तै ज्ञान खोज अनुसन्धानको क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि भने समय आफू अनुकूल बन्ने योग बनेको छ। कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। त्यस्तै कार्तिक महिनामा द्वादश भावको सूर्यदेवको प्रभावले गर्दाखेरि आफ्नो बोली व्यवहारमा विशेष संयमित रहनुपर्ने रहन्छ। आफ्नो बोलीको कारणले झुटो आरोप प्रत्यारोपको शिकार बन्न पर्ने योग बनेको देखिन्छ। आफ्नो चरित्रमा विशेष ख्याल गर्नुपर्ने समय आएको छ। यो समयमा कार्यको क्षेत्रमा अस्वाभाविक आलस्यता बढ्ने भएकाले कार्यको क्षेत्रमा नैराश्यता प्राप्त रहन सक्छ। विद्यार्थी वर्गको लागि पनि यो समय त्यति उपयुक्त देखिँदैन। पञ्चम शनिदेवको प्रभावले गर्दाखेरि परीक्षामा आफूले सोचे अनुरूपको नतिजा प्राप्त नरहला। अत्याधिक मेहनतले अगाडि बढ्न पर्ने रहन्छ। त्यस्तै मार्गशीर्षको महिनामा आत्मविश्वासमा वृद्धि हुनेछ। लभ लाइफ थप सुखित र आनन्दित रहनेछ। मार्केटिङ, मिडिया, मोटिभेसनल स्पिकर, सामाजिक अभियन्ता आदि इत्यादि क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि भने कार्यक्षेत्रमा सफलता प्राप्त रहनेछ। लग्नको बुधको प्रभावले बोलीको प्रभाव बढ्ने भएकाले व्यापार व्यवसायमा सफलता प्राप्त रहनेछ। आर्थिक क्षेत्रमा भने लग्नमा शुक्र र बुधको युति रहेकाले सफलता प्राप्त रहनेछ। लभ लाइफ अथवा लाइफ पार्टनरसँगको सम्बन्ध अत्यन्त सुखमय र अत्यन्त आनन्दित हुनेछ। उदय शनिदेवको प्रभावले गर्दाखेरि गुमेको धन, आशा मारिसकेको धन पनि आफ्नो हात पर्न सक्ने योग बनेको देखिन्छ। पारिवारिक सम्बन्ध सुखित र आनन्दित रहनेछ। त्यस्तै माघ महिनामा तृतीय भावको मङ्गल उच्चको अवस्थामा विराजमान हुने भएकाले कम्पिटिसनको क्षेत्रमा सफलता प्राप्त रहनेछ। पुरानो रोग, पुरानो ऋणबाट छुटकारा मिल्ने समय बनेको छ। कार्यको क्षेत्रमा अति प्रशंसा मिल्नेछ। उच्च पदस्थ व्यक्तिको पूर्ण साथ समर्थन मिल्ने समय बनेको छ। सेना, प्रहरी, खेलाडी र साहसिक कार्य गर्ने व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। फागुन महिनामा भने चतुर्थ शुक्रको प्रभावले यो समयमा नयाँ नयाँ साथीहरूको समागम हुने, नयाँ लभ रिलेसनहरू बन्न सक्ने, नयाँ नयाँ यात्राको अवसरहरू प्राप्त रहन सक्ने योग बनेको देखिन्छ। भने आमाको स्वास्थ्यमा भने केही स्वास्थ्य सङ्कटहरू आउन सक्ने भएकाले विशेष संयमित रहनु पर्ला। आर्थिक क्षेत्रमा भने अपडाउनको अवस्था रहनेछ। त्यस्तै चैत्र महिनामा भने पञ्चम शुक्र र शनिको युतिको प्रभावले गर्दाखेरि यो समयमा आफ्नो लक्ष्य प्राप्त गर्नको लागि केही समय भए लाए तापनि आफ्नो लक्ष्य प्राप्तिको लागि सहज हुने समय बनेको छ। सप्तम भाव जुन शनिको घर छ त्यसमा मङ्गलको दृष्टि पर्ने भएकाले आफ्नो विचार, आफ्नो योजना आफ्नो लभ पार्टनरसँग सेयर नगर्नुहोला, जसका कारणले सम्बन्धमा मनमुटाव र खटपटको अवस्था आउन सक्छ। विशेष केयरफुल रहनुहोला। समग्रतामा साल 2082 वृश्चिक राशि हुने जातकहरूको लागि अढैया शनिको अन्त्यसँगै लग्नको स्वामी मङ्गल भाग्य भावमा विराजमान भएकाले यो समयमा नयाँ नयाँ अवसर प्राप्त रहनेछ। चन्द्रमालाई मङ्गलले रुल गर्ने भएकाले यो समयमा गलत सङ्गत र खराब खानपिनबाट जोगिन पर्ने रहन्छ। लभ पार्टनरको सहयोगले कार्यको क्षेत्रमा अथक सफल प्राप्त रहनेछ। शैक्षिक क्षेत्रमा सफलता प्राप्त रहनेछ। जेठ आषाढको महिनामा भने देवगुरु बृहस्पति अष्टम भावमा हुने भएकाले राजनीतिको क्षेत्र, न्यायालय, अनुसन्धान, खोजको क्षेत्रमा जोडिएका व्यक्तिहरूको लागि कार्यको क्षेत्रमा सफलता प्राप्त रहनेछ। असोज कार्तिकको महिनामा कार्यको क्षेत्रमा दशम केतुको प्रभावले गर्दाखेरि निराशा उत्पन्न रहनेछ। अस्वाभाविक आलस्यताले ठाउँ प्राप्त गर्नेछ, जसले वितृष्णा छाउनेछ। त्यस्तै पुष माघको समयमा भने उदय शनिको प्रभावले गर्दाखेरि गुमेको धन, आशा मारिसकेको धन पनि हात पर्न सक्ने योग बनेको देखिन्छ। पारिवारिक सम्बन्ध थप सुखित र आनन्दित बन्नेछ। फागुन चैतको समयमा भने चतुर्थ शुक्रदेवको प्रभावले गर्दाखेरि यो समयमा व्यापार व्यवसायमा सफलता प्राप्त रहनेछ। नयाँ नयाँ साथीको समागम प्राप्त रहनेछ। यदि प्रेमी र प्रेमिका नभएका जनहरूको लागि पनि यो समय आफू उपयुक्त प्रेमी प्रेमिका मिल्न सक्ने योग बनेको देखिन्छ। त्यस्तै यो समयमा आफ्नो लक्ष्य प्राप्ति गर्नको लागि पनि सहज समय हुने देखिन्छ।